संत रामपाल जी महाराजजीबाट मैले चाहिँ जुन दिन नाम दीक्षा लिएँ त्यस दिनबाटै ममा केही परिवर्तन भएको जस्तो मैले अनुभव गरेको हो। मलाई चाहिँ त्यस दिन चाहिँ मेरो शरीरबाट एउटा बुरी शक्ति भनौँ न, एउटा नराम्रो केही शक्तिले चाहिँ शरीरबाट छोडेर गएको जस्तो आभास चाहिँ मलाई भएको हो। र संत रामपाल जी महाराजजीबाट जुन दिन मैले नाम दीक्षा लिएँ त्यस दिन चाहिँ एउटा चमत्कारै भनौँ न, त्यस दिनबाट म पनि आफै पनि अहिले पनि अचम्म पर्छु कि यो कसरी भयो होला, होइन? यो त एउटा भनौँ न परमात्माले मात्र सक्नुहुन्छ यसो गर्ने, एउटा भगवान्ले मात्र सक्नुहुन्छ। तर मैले चाहेर हुने भइदिएको भए त म त पहिला 2-3 पटक सुधार केन्द्रमा बसेर पनि नसकेको व्यक्ति थिएँ। त्यस दिन चाहिँ कस्तो भयो भनेपछि उहाँदेखि नाम दीक्षा लिएर आइसकेपछि मलाई त्यो खाना पनि मन लागेन। अनि बिस्तारै केही भनौँ न केही शक्ति शरीरबाट केही बुरी शक्ति निस्किसकेपछि चाहिँ शरीरमा केही 1-2 दिन चाहिँ अलिकति कमजोर भए जस्तो कस्तो कस्तो महसुस चाहिँ भयो। तर मलाई फेरि वापस चाहिँ गएर त्यसमा हात हाल्न चाहिँ मन लागेन। नलागेपछि एक दिन भयो, 2 दिन भयो। अब पहिला त म एक दिन पनि बस्न नसक्ने मान्छे नसा बेगर, तर त्यस बेलामा चाहिँ म एक दिन 2 दिन छोड्न सक्दाखेरि पनि आफूलाई खुसी लाग्न लाग्यो। त्यसपछि त्यस्तै गर्दै तेस्रो दिन भयो, चौथो दिन भयो, गर्दा गर्दा 10 दिन 15 दिन त्यस्तै गर्दा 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 1 महिना भयो, 2 महिना भयो। त्यसपछि त अब 3 महिना 4 महिना हुँदाखेरिसम्म त अब आफूलाई धेरै नै खुसी लाग्न लाग्यो। अब त म छोडिहालेँ, अब त म सक्छु जस्तो हुन लाग्यो। अब मबाट यो नसा चाहिँ अब छुट्यो, बिल्कुलै छुट्यो जस्तो लाग्यो। त्यस्तो गर्दा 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 अहिले तपाईँको 6 वर्ष भयो। 6 वर्षसम्म मैले कुनै पनि नसामा हात हालेको छैन र कसैलाई यसमा हात हाल्नको लागि प्रेरित पनि गरेको छैन। र 6 वर्षसम्म आजसम्म मैले जाँड रक्सी, चुरोट, सुर्ती, माछा मासु कुनै पनि कुलतबाट म वञ्चित छु। कुनै पनि कुलतदेखि म अहिले बाहिर छु।